राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। कांग्रेस महासमिति बैठक फागुन 7 गते ललितपुरको गोदावरीमा बस्ने। केही नेता हिन्दू धर्म सम्बन्धी विषय प्रवेश गराएर छलफल गराउने गृह कार्यमा। पार्टी छरितो र क्रियाशील बनाउन माओवादी नेतृत्वलाई नेताहरूको सुझाव। पार्टी कमिटी प्रत्यक्ष निर्वाचित हुनुपर्नेमा जोड। सरकारले योग्यलाई छोडेर त्रिवि उपकुलपतिको सर्टलिस्ट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। दलको सेवा गरेर हिँड्नेहरूलाई सेटिङ गर्न खोजेको भन्दै आक्रोश व्यक्त। उच्च अदालत पाटनद्वारा गैर आवासीय नेपाली संघ NRNA को तत्काल नवीकरण गर्न परमादेश जारी। संघलाई निष्क्रिय पार्ने सरकारको प्रयास विफल। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय सत्ता गठबन्धन। प्रधानमन्त्रीमा नवाजका कान्छो भाइ शहबाजलाई अघि सारियो। र कुवेतलाई हराउँदै नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश। फाइनल पुग्ने दुई टोलीले सेप्टेम्बरमा हुने एसिया कप खेल्ने। अब न्युज विस्तारमा सुरु गरौं कांग्रेस महासमिति बैठक सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेस महासमितिले बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको प्रचार प्रसार उपसमितिले पत्रकार सम्मेलन गरेर यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै कांग्रेस नेता मिनबहादुर विश्वकर्माले फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। कांग्रेसले महासमितिको बैठकको लागि तयार पारिने स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि जनाएको छ। महासमिति बैठकको नारा राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वतन्त्रता, न्याय, समानता नेपाली कांग्रेसको नीतिगत प्रतिबद्धता भन्ने रहेको बताउनुभयो।
स्वागत गेटहरू अघि नै मैले भने पार्टीका संस्थापक नेता एवं पार्टीका विचारक प्रवर्तक बीपी विश्वेश्वर प्रसाद कोइरालाको र सभापतिको फोटो अङ्कित गेटहरू रहनेछन्। त्यो गेट कतिवटा ठाउँमा रहन्छ भन्ने यहाँलाई स्वाभाविक जिज्ञासा हुन सक्छ। काठमाडौँमा हामीले 8वटा गेट बनाएका छौँ। नागढुङ्गामा रहन्छ, कलङ्कीमा रहन्छ, गङ्गबुमा रहन्छ, महाराजगञ्ज, चावेल, कोटेश्वर, बल्खु र चोभारमा 8वटा गेट रहन्छ।
सहभागीहरूलाई तस्बिर खिच्नका लागि आकर्षक स्थानमा सेल्फी पोइन्ट बनाउने पनि प्रचार प्रसार उपसमितिको तयारी छ। उद्घाटनको दिन बिहान 9 बजेदेखि कार्यक्रम स्थलमा रक्तदान कार्यक्रम गर्ने, कार्यक्रम अवधिभर 7 देखि 10 गतेसम्म स्वास्थ्य शिविर रहने, नेपाली कांग्रेस लोकतन्त्र, समाजवाद र समय सान्दर्भिक विषयका पुस्तक बिक्री वितरण कक्ष राख्ने तयारी रहेको छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि कांग्रेसको सहकार्य लाभदायक नभएको बताएपछि गठबन्धनभित्र हलचल मचिएको छ। कांग्रेस अहिले सत्ता गठबन्धनको प्रमुख घटक हो, तर कांग्रेसले पनि सरकारको राम्रो कामको प्रचार प्रसार गरेको सुनिँदैन। कांग्रेस पार्टीको बैठकमा होस् वा सार्वजनिक रूपमा बोल्दा नेताहरूले सरकार र प्रधानमन्त्रीको आलोचना गर्दै आएका छन्। अहिले कांग्रेसको समस्या हो कि सरकारको अथवा सत्ता गठबन्धन फेरबदलको पूर्व अभ्यास त होइन भन्ने चर्चा हुन थालेको छ। एक रिपोर्ट।
सिंह देउवाको विवाह सम्पन्न गरेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यसै सप्ताहान्तमा पार्टीको महासमिति बैठक उद्घाटन गर्दै हुनुहुन्छ। पुत्र विवाहका लागि शुभ लगनको पूर्ण पालना भए पनि महासमिति बैठक विधानले तोकेको समय सीमा उल्लङ्घन गर्दै आयोजना हुन गइरहेको छ। सभापति देउवाको एक्लो चाहनाले मात्र महासमिति बैठक हुन सक्ने कुरै होइन। निकटस्थ परामर्शदाताहरूले चिसो मौसम छल्न दिएको सल्लाह अस्वीकार गर्न देउवालाई सजिलो पनि थिएन। तर विलम्ब भए पनि 7 फागुनका दिन भनी महासमिति बैठक उद्घाटन हुने कुरा अब निश्चित जस्तै भएको छ।
नेपाली कांग्रेसले ललितपुरको गोदावरीमा यही फागुन 7 गतेदेखि 10 गतेसम्म आयोजना गर्ने महासमिति बैठक राष्ट्रिय राजनीतिमा पनि चासोको विषय हुनेछ। सत्ता गठबन्धनको भविष्यमाथि स्वयं प्रधानमन्त्रीले प्रश्न उठाइसक्नु भएको छ भने कांग्रेससँगको सहयात्रालाई विश्राम दिने मनसाय उहाँले प्रकट गरेका कारण पनि महासमिति बैठक आकर्षणको विषय हुने देखिएको छ। विधानअनुसार महासमितिको बैठक आयोजना गर्न असमर्थ देखिएको नेपाली कांग्रेस यो महत्त्वपूर्ण बेलामा के कस्ता राजनीतिक विषयमाथि छलफल गर्दैछ भन्ने कुरा अझै स्पष्ट भइसकेको छैन। महासमिति बैठकमा पार्टीका केही नेताले धर्म सम्बन्धी विषय प्रवेश गराएर छलफल गराउने गृहकार्य पनि गरिरहेको देखिन्छ। केन्द्रीय सदस्य शङ्कर भण्डारीको अगुवाईमा वैदिक सनातन हिन्दू धर्मको पक्षमा राजनीतिक अभियान नै छेडिएको छ। कुनै बेला राजकाजमा सक्रिय रहेका नेता लक्ष्मण प्रसाद घिमिरे र अर्का नेता लोकेश ढकाल पनि यस अभियानका सक्रिय अगुवा देखिएका छन्। यही विषयलाई नेपाली कांग्रेस डडेलधुराका पूर्व सभापति कर्ण मल्लले गएको महासमितिमा लिखित रूपमै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। ठूलो संख्यामा महासमिति सदस्यहरूको हस्ताक्षर रहेको मल्लको प्रस्तावलाई औपचारिक रूपमै ग्रहण गरेर संस्थागत अभिलेखमा राखिएको थियो। अहिले भण्डारी नेतृत्वको समूहले यसलाई केही परिमार्जन गरेर निरन्तरता दिएको छ। विधानअनुसार महासमिति बैठक प्रत्येक वर्ष आयोजना गर्नुपर्ने भए पनि सभापति शेरबहादुर देउवाले यसलाई विभिन्न कारण उभ्याएर पर सार्दै आउनु भएको थियो। गएको मङ्सिरमै हुनुपर्ने यो बैठक पनि चिसो मौसमले स्थगित भएको थियो। मङ्सिरको बैठक सरेपछि यही अवधिमा सभापति देउवा दम्पतिले आफ्ना पुत्र जयवीर सिंह देउवाको विवाह सम्पन्न गरेका छन्। अब छोरा बुहारीलाई घर भान्साको साँचो बुझाएपछि देउवा दम्पति राजनीतिमा अझ बढी सक्रिय हुने नै छन्। छोराको विवाह देउवा परिवारको पारिवारिक विषय भए पनि सैनिक मुख्यालयमा आयोजना हुने भोजमा देशका कुनै पनि क्षेत्र र निकायको सहभागिता असम्भव जस्तै मानिएको छ। महासमिति बैठकको पूर्व सन्ध्यामा सभापति देउवालाई भने एउटा चिन्ताको विषय आइपरेको छ। चिन्ताको विषय अरू केही नभएर सत्ता गठबन्धनको भविष्य के हुने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै प्रश्न खडा गरिदिएपछि तनाव बढेको छ। माओवादी केन्द्रको बैठकमा सरकारको नेतृत्व गर्दाको अडिट रिपोर्ट प्रस्तुत गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेससँगको सहकार्य त्यति लाभदायक नभएको निष्कर्ष सुनाउनु भएको थियो। नेपाली कांग्रेसले यसबारे कुनै टिप्पणी गरिसकेको छैन, तर प्रधानमन्त्री प्रचण्डको भनाइले सत्ता गठबन्धनको भविष्यमाथि बहस गर्ने एउटा प्रश्न भने उठाइदिएको छ। सम्भवतः महासमिति बैठकका अरू एजेन्डालाई ओझेलमा पार्न पनि प्रधानमन्त्रीको अडिट रिपोर्ट रणनीतिक रूपमा नआएको होला भन्न सकिँदैन। राजनैतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टी कमिटी प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा जारी प्रथम विधान अधिवेशनको दोस्रो दिन बुधबार 13वटा समूहले समूहगत छलफलको प्रतिवेदन बैठकमा पेश गरेका थिए। समूहगत छलफलको निचोड बैठक समक्ष प्रस्तुत गर्दै नेताहरूलाई पार्टी कमिटी प्रत्यक्ष निर्वाचित हुनुपर्नेमा जोड दिएका हुन्। त्यस्तै पार्टीका पदाधिकारीहरूले फिर्ता बोलाउनु पर्ने व्यवस्था गर्नुपर्नेमा पनि नेताहरूको जोड छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले नेताहरूले पार्टीको विधान उल्लङ्घन हुँदैन भन्ने कुराको ग्यारेन्टी नेतृत्वले गर्नुपर्ने धारणा राखेको जानकारी दिनुभयो। पार्टीको केन्द्रीय कमिटी 151 जनाको बनाउन अधिकांशको सुझाव रहेको पनि उहाँले बताउनुभयो।
सबै ग्रुपले भनेको विषय चाहिँ के भने यो विधान उल्लङ्घन हुन्न भन्ने कुरा चाहिँ नेतृत्वले ग्यारेन्टी गर्नुपर्छ भन्ने नम्बर 1 छ। अब अर्को धेरै महत्त्वपूर्ण विषय यो पार्टी चुस्त दुरुस्त बनाउनु पर्छ भन्ने कुरामा चाहिँ सबै कमरेडहरूको के छ भने 151 अधिकांश भनौँ न, एका दुई त घटी बढी छ, अधिकांश चाहिँ 151 जनाको केन्द्रीय समिति ठिक छ, यसमा घटी बढी गर्नु हुँदैन, पछि फेरि फेरबदल गर्नु हुँदैन भन्ने छ।
जनवर्गीय संगठनहरूको तत्काल सम्मेलन गरी पुनर्गठन गरेर जानुपर्नेमा पनि नेताहरूको जोड छ। त्यस्तै व्यक्तिहरूलाई 16 वर्षमै पार्टी सदस्यता दिने व्यवस्था विधानमा गर्नुपर्ने धारणा पनि नेताहरूले राखेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले योग्य जतिलाई छाडेर त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको सर्टलिस्ट बनाएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मेरिटोक्रेसीको कुरा गरेर गठबन्धनका लागि जसोसुकै अनुचित क्रियाकलाप गरिसकेको योग्य साबित नहुनेहरूलाई त्रिवीको उपकुलपति बनाउन लागेको जिकिर गर्नुभएको हो। बुधबार पार्टी निकट विद्यालय संगठन अनेरा सोबिउले पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले दलीय आधारमा उपकुलपति हुँदैन भनेर भन्ने प्रधानमन्त्री दाहालले मेरिटोक्रेसीमा नाममा ठाडै राजनीतिक दलको सेवा गरेर हिँड्नेहरूलाई त्रिवी उपकुलपतिमा सेटिङ गर्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
मेरिटोक्रेसी लगाइन्छ, दलीय आधारमा हुँदैन भनेर। अहिले जुन सर्टलिस्ट उहाँहरूले बनाउनु भएको छ, योग्य जतिलाई छाँट्नु भएको छ, गठबन्धनका आसेपासेहरू, वरपर बस्नेहरू, अयोग्य साबित भइसकेकाहरू, अयोग्य हुने पछि पनि योग्य नहुने, यस्ता ठाउँमा जिम्मेवारी दिन नहुने भनिएकाहरू, नचाहिने काम गरेकाहरू, राजनीतिक दलका ठाडै राजनीतिक दलको सेवा गरेर कुद्नेहरू, त्यस्ता त्यस्ताको सर्टिङ गरेर अब उहाँको मेरिटोक्रेसी,
भ्रष्टाचारका मुद्दा लागेकाहरू।
भ्रष्टाचारका मुद्दा लागेका मेरिटोक्रेसी पहिले नै देखियो।
अध्यक्ष ओलीले गैर आवासीय नेपाली संघको निर्वाचनमा नेपाली कांग्रेसले पटक पटक लफडाको विषय बनाएर फुटाउने काम गरेको पनि दोहोर्याउनुभयो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतमले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा निर्वाचन आयोगले दण्डनीय अपराध गरेको आरोप लगाउनु भएको छ। महिला र पुरुष राष्ट्रपति र उपराष्ट्रपति हुने संवैधानिक व्यवस्थालाई गलत अर्थ लगाएर सत्तारूढ गठबन्धनसँग आत्मसमर्पण गरेर त्यसको निर्वाचन गराएकोले निर्वाचन आयोगले नेपाली जनतामाथि ठूलो अत्याचार गरेको उहाँको जिकिर थियो। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो निर्वाचनमा संविधानको गलत अर्थ लगाएर निर्वाचनलाई वैधानिकता दिएकोले त्यसको भागीदार आफै बन्नुपर्ने समेत बताउनुभयो।
प्रमुख निर्वाचन आयुक्तले संविधानको कुरो उठाएर वा भन्नेको अर्थ विभिन्न लाग्दो रहेछ भन्दै अहिले भएको यसपटक भएको निर्वाचनलाई वैधानिकता दिनुभयो। यसपटक भएको राष्ट्रपतिको निर्वाचनमा उपराष्ट्रपतिको संविधानको गलत अर्थ लगाएर उपराष्ट्रपति बनाइएको छ र त्यो निर्वाचन आयोग अहिले भएको गठबन्धन, त्यो गठबन्धन अगाडि निर्वाचन आयोगले आत्मसमर्पण गरेको छ र कसैले मुद्दा हालेको छैन र यो वास्तवमा दण्डनीय अपराध भएको छ, गलत व्याख्या गरियो।
सांसद गौतमले निर्वाचन प्रणालीमा पनि थुप्रै त्रुटिहरू रहेको पनि दोहोर्याउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। कांग्रेस महासमिति बैठक फागुन 7 गते ललितपुरको गोदावरीमा बस्ने। केही नेता हिन्दू धर्म सम्बन्धी विषय प्रवेश गराएर छलफल गराउने गृह कार्यमा। पार्टी छरितो र क्रियाशील बनाउन माओवादी नेतृत्वलाई नेताहरूको सुझाव। पार्टी कमिटी प्रत्यक्ष निर्वाचित हुनुपर्नेमा जोड। सरकारले योग्यलाई छोडेर त्रिवी उपकुलपतिको सर्टलिस्ट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। दलको सेवा गरेर हिँड्नेहरूलाई सेटिङ गर्न खोजेको भन्दै आक्रोश व्यक्त। उच्च अदालत पाटनद्वारा गैर आवासीय नेपाली संघ NRNA को तत्काल नवीकरण गर्न परमादेश जारी। संघलाई निष्क्रिय पार्ने सरकारको प्रयास विफल। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय सत्ता गठबन्धन। प्रधानमन्त्रीमा नवाजका कान्छो भाइ शहबाजलाई अघि सारियो।
र कुवेतलाई हराउँदै नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। फाइनल पुग्ने दुई टोलीले सेप्टेम्बरमा हुने एसिया कप खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुने कानुनी व्यवस्था कामयाबी नहुने जनाएको बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले राजनीतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नै दलमा सुनिश्चित नहुने भएकाले सो सम्बन्धी बने पनि कामयाबी नहुने सुझाव आयोगलाई दिएको बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले दलीय प्रतिनिधित्व हुने कुरा सुनिश्चित नभएकाले देशको भौगोलिक विशेषताको आधारमा प्रतिनिधित्व हुने गरी कानुनी व्यवस्था गर्न सकिने कुरालाई आयोगले प्रस्तावको रूपमा अघि बढाएको बताउनुभयो।
कुनै पनि मान्छेको कुनै पनि दलमा सदस्य हुने भनेको त उसको त आस्था विचार आबद्ध भएर हुने हो भने अब त्यो 120वटा दलका त्यो तपाईँले भोलि कसरी चाहिँ त्यो उ गर्नुहुन्छ? त्यसकारण यो विषय दलले आफै बुझ्ने विषय हो। कानुनमा स्पष्ट रूपमा राखेर लानुभयो भने यो कानुन कामयाबी हुँदैन है। यस्ता कुरा चाहिँ सुनेर मात्रै यहाँ कुरा नल्याउनुहोस् भनेर हामीलाई भनिन्छ। यसलाई मैले चाहिँ छलफलमा हजुरले उठाएको भएकाले मैले भने त्यो दलको विषयमा हामी दलको कानुनमै छलफलमा छौँ। अहिले राजनीतिक दलसँग बसिराखेका छौँ, सुझाव मागिराखेका छौँ, वेबसाइटमै राखेर हामी सुझाव माग्छौँ, छिटै आह्वान गर्छौँ। त्यसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गरौँ। मैले विनम्रतापूर्वक मैले जे देखेँ त्यही नै चाहिँ मैले कुराहरू मैले राखेको हुँ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी कानून संसद र संसदीय समितिको निर्देशन अनुसार परिमार्जन गर्न आफूहरू तयार रहेको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीको अवसरमा वसन्त श्रवण गर्नुभएको छ। बुधबार शुभ साहितमा उहाँले वसन्त श्रवण गर्नुभएको हो। हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले अभिषेक, टीका, माला र फूलप्रसाद प्रदान गर्नुभएको थियो। परापूर्वकालदेखि वसन्त पञ्चमीको दिन राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ। सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मानगात अर्पण गर्नुका साथै मंगल धुन प्रस्तुत गरेको थियो। उक्त अवसरमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे लगायतको उपस्थित रहेको थियो। उहाँहरूले पनि वसन्त श्रवण गरी टीका, माला र फूल प्रसाद ग्रहण गर्नुभयो। श्रीमद् भगवत महापुराणमा भगवान श्रीकृष्णको खोजीमा रहेकी प्रेमिका राधा र उनका सखीहरूले वसन्त ऋतुको आगमनको स्वागत गर्दै वसन्त राम गाएर कृष्ण भगवानको आराधना गरेको प्रसङ्ग उल्लेख छ। वसन्त पञ्चमीको दिनदेखि वसन्त ऋतुको सुरुवात हुने र त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउँछ। त्यस अवसरमा नेपाली परम्परागत लोकबाजा पञ्चेबाजा बजाइएको थियो भने नेपाली सेनाको विभिन्न गणका निशान समेत प्रस्तुत गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अहिले गरिब र विपन्नहरूले उपचार पाउने क्रम बढिरहेको दावी गर्नुभएको छ। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल सेवा विस्तार तथा अध्ययन अनुसन्धान भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अबका दिनमा कोही पनि नेपालीहरू पैसा नभएको र गरिब कुलमा जन्मिएको कारणले स्वास्थ्य उपचार नपाएर कोही नेपालीलाई मर्न नदिने प्रतिबद्धता जनाउनुभयो।
अहिले गरिब विपन्नहरूले उपचार पाउने क्रम चाहिँ अलि बढी बढिरहेछ र मैले पनि भन्दै आएको छु, संविधानमा लेख्ने एउटा कुरा, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस्, शिक्षाको क्षेत्रमा 12 क्लासमा जातिने विद्यार्थीले फिस तिर्न नसकेर आत्महत्या गर्छ। स्वास्थ्यको क्षेत्रमा उपचार गर्न नसकेर हस्पिटलको बरन्डाबाट फालेर आत्महत्या गरेको कथा पनि सुन्न पाइन्छ, घर फर्केर पनि सुन्नु, मऱ्यो भने सुन्न पाइन्छ उपचार गर्न नसकेर। यो त भएन नि।
मन्त्री बस्नेतले शिक्षा र स्वास्थ्य नेपाली नागरिकहरूको मौलिक अधिकार भएको पनि बताउनुभयो। उच्च अदालत पाटनले गैर आवासीय नेपाली संघ NRNA को तत्काल नवीकरण गर्न परमादेश जारी गरेको छ। न्यायाधीश द्वय हरिप्रसाद पौडेल र कृष्णराम कोइरालाको इजलासले बुधबार यो निर्णय गरेको हो। निवेदकको माग बमोजिम नै परमादेश जारी भएको हो। अदालतको यो निर्णयसँगै संघलाई निष्क्रिय पार्ने सरकारको प्रयास विफल भएको छ। परराष्ट्र मन्त्रालयले विश्वका 86 देशका नेपाली संगठित रहेको र दुई दशकको इतिहास बोकेको संस्था NRNA को नवीकरणको फाइल बिनाकरण विगत करिब 6 महिनादेखि रोकेर राखेको थियो। NRNA ले गत भदौ 8 गते नै सबै प्रक्रिया पूरा गरी आवश्यक कागजात तथा दस्तुर बुझाइसकेको भए पनि मन्त्रालयले नवीकरण नगरी बिनाकरण फाइल अल्झाएर राखेको भन्दै अध्यक्ष डाक्टर बद्री केसीले उच्च अदालतमा गत पुस 11मा रिट दायर गर्नुभएको थियो। विश्व सामाजिक मञ्चको 16औं सम्मेलन बिहिबारदेखि राजधानीमा सुरु हुने भएको छ। काठमाडौँमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी मञ्चले अर्को विश्व सम्भव छ भन्ने नाराका साथ फागुन 3 गतेदेखि 7 गतेसम्म सम्मेलन आयोजना हुने जानकारी दिएको छ। वैकल्पिक सोच र विचारहरू निर्माण गर्न र नयाँ नीति संरचनाहरू निर्माण गर्न विश्वव्यापी रूपमा दबाव सृजना गर्ने अपेक्षाका साथ सम्मेलनको आयोजना गर्न लागेको आयोजकले जनाएको छ।
अर्को विश्व भनेको के हो भन्ने पनि अर्को प्रश्न छ। यो अर्को विश्व भनेको छुट्टै ग्रहको विश्व भन्न खोजेको होइन। यही संसारको जुन अहिले हामीले जुन न्यू लिबरल इकोनोमिक अर्डर अन्तर्गत जुन संसार छ, त्यही संरचना कारणले गर्दाखेरि जुन असमान ढङ्गको जुन सम्बन्ध बनेको छ, मानिसहरूले अधिकार पाइरहेको छैनन्, एउटा डिग्निफाइड ढङ्गले जीवन जिउन पाइरहेको अवस्था छैन। त्यसो भएको हुनाले त्यही विद्यमान जुन असमान खालका शक्ति सम्बन्धहरू छन्, संरचनाहरू छन्, संस्कृतिहरू छन्, त्यसलाई बदलेर अर्को समाज बनाउने भनेको हो। त्यो छुट्टै ग्रहको समाज नभएर यही अहिलेकै कुरालाई यसलाई जुन खालको यो सम्बन्ध छ, जुन संस्कार छ, जुन खालको संरचना छ, जुन खालको शक्तिको वितरण छ, त्यसलाई बदलेर मानव मैत्री बनाउने हो, वातावरण मैत्री बनाउने भनेको हो। त्यसैले चाहिँ अर्को समाज, अर्को संसार सिर्जना गर्न सक्छ भन्ने चाहिँ आइडिया छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा हुने सम्मेलनमा 13वटा मूल विधामा आधारित भएर ठूला साना गरी 402वटा कार्यक्रमहरू र विश्वभरबाट 92 देशका 1252वटा संस्था र समूहमा सो आयोजकका रूपमा दर्ता भएको जनाइएको छ। मञ्चले करिब 40 देखि 50 हजार जनाको सहभागिता रहने अपेक्षा गरेको छ। विश्वभरका समुदायलाई सामाजिक न्याय र शान्तिको सन्देश दिन शान्ति पदयात्रा वीरगञ्जबाट काठमाडौँको लागि प्रस्थान गरेको छ। विश्व सामाजिक मञ्चको पूर्व सन्ध्यामा एकता परिषद भारत, राष्ट्रिय भूमि अधिकार मञ्च, नेपाल एकता महिला समाज र सामुदायिक आत्मनिर्भर केन्द्रको संयुक्त आयोजनामा शान्ति पदयात्राको शुभारम्भ गरिएको थियो। विश्व सामाजिक मञ्च पदयात्रा भारतबाट बुधबार वीरगञ्ज आइपुगेको थियो। टोलीलाई वीरगञ्जमा मेयर राजेश मान सिंह, वरिष्ठ पत्रकार चन्द्र किशोर झा र अशोक वैद्य लगायतले स्वागत गरेका थिए।
कम्ती में वीरगंज में आए पुनः सबको वीरगंज महानगरी में स्वागत करना चाहूंगा और आतिथ्य का मौका दें। इतना कहते हुए कम्ती में वीरगंज आए हैं तो वीरगंज एक बार अवश्य घूमिएगा। इतना कहते हुए अपना सबको यहीं विराम देता हूँ। धन्यवाद, नमस्कार।
बिहारको रक्सोलदेखि परवानीपुरसम्म भएको पैदल यात्रामा 200 जना भन्दा बढीको सहभागिता रहेको थियो। त्रिभुवन विश्वविद्यालयको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग बल्खु स्थित नवनिर्मित भवनको उद्घाटन भएको छ। बुधबार बल्खु स्थित विभागको नवनिर्मित भवनको उद्घाटन एक कार्यक्रमका बीच त्रिभुवन विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्रा डाक्टर शिवलाल भूषालले गर्नुभएको हो। भवन उद्घाटन गर्दै सुविधा सम्पन्न संरचना बनेसँगै विभागलाई चुनौती पनि थपिएको उहाँले बताउनुभयो।
प्राप्त भएसँगै चुनौतीहरू पनि थपिएका छन्। अघि सरहरूले भनिसक्नुभयो, पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको एउटा सेन्टर अफ एक्सलेन्स हो यो क्षेत्रको। त्यसमाले विश्वमा दिन प्रतिदिन हुने नयाँ परिवर्तन, नयाँ विकास, उपलब्धिहरूलाई समेटेर ती प्रविधि, त्यो विकास देशभित्र व्यवस्थित रूपले एकाडेमिया रिसर्चमा भित्राउने काम अब यो विभागका साथीहरूको जिम्मा आइपुगेको छ।
लामो समयसम्म प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस परिसरबाट सञ्चालित पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको नवनिर्मित भवनको उद्घाटन भएसँगै सबै कार्यक्रमहरू नयाँ भवनबाट सुरु भएको हो।
स्तरीय जुन शिक्षामा चाहिँ हामी चुकेका छैनौँ। हामीले दिएको शिक्षा गुणस्तरीय नै छ। किनभने किन छ भनेदेखि आज मिडियाका चिफहरू अथवा मिडियामा जाने हामीलाई त्यहाँबाट पढेर जाने साथीहरू सफल हुनुभएको छ, अझै लागि परिरहनु भएको छ। आजको नेपाली मिडियाको एउटा पार्ट हामीले शिक्षा दिएर पढाएको त्यो समूहहरूले पनि गम्भीरता साथ त्यसलाई चाहिँ काँधमा लिएर हिँड्नु भएको छ, हामी देखिरहेका छौँ।
नयाँ भवनमा सुविधा सम्पन्न कक्षा कोठा, रेडियो स्टुडियो, फिल्म अध्ययन स्थल, मल्टिमिडिया कक्ष, पुस्तकालय लगायत रहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राप्रपासँग कुनै किसिमको एकता हुन नसक्ने बताउनु भएको छ। बुधबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले यस्तो बताउनु भएको हो। उहाँले आफू राप्रपामा जाने भन्ने कुरा कल्पना भन्दा बाहिरको कुरा भएको भन्दै राप्रपासँग कुनै किसिमको एकता हुन नसक्ने ठोकुवा गर्नुभयो। प्रसाईले आफूले पार्टी बनाउन चाहेको भए राप्रपा भन्दा ठूलो पार्टी बनाउन सक्ने पनि दावी गर्नुभयो। त्यस्तै उहाँले आफूले पार्टी बनाउने भन्दा पनि पीडित शोषित जनताको मुक्तिका लागि काम गरिरहेको जिकिर गर्नुभयो।
राप्रपाका मान्छे त म ल्याउँदिनँ, राप्रपासँग भित्रिनेको कुरै छोडिदिनु न। यो रोटी साटेर खानेहरूको के कुरा गर्नुहुन्छ? हिजो बिहान आएर हात मिलाए, दिउँसो आउँछु भने होइन, अनि त्यहाँबाट आएनन्। उनीहरूको के कुरा गर्नु? दुईटा यो आन्दोलन बिथोल्नलाई रहेछ। यिनीहरूसँग अघि बिहान मलाई कुरा गर्दा वार्तै हुँदैन। के को वार्ता? तिनीहरूसँग छ र के र वार्ता गर्नु? राप्रपासँग के छ वार्ता गर्नु? केपी ओलीसँग के छ वार्ता गर्नु? प्रचण्डसँग छ के वार्ता गर्नु? पैसा जति मारवाडीसँग छ। दुर्गा प्रसाई राप्रपामा जान्छ, त्यो कल्पनाको कुरो हो। त्योभन्दा राम्रो पार्टी बनाउँछ नि, पार्टी बनाउनु भने। तर मलाई पार्टीको आवश्यक होइन नि, उहाँहरूको मुक्तिको आवश्यक हो अहिले।
यसअघि राप्रपाले प्रसाई नेतृत्वको अभियानसँग कार्यगत एकता गर्दै आफ्नो एजेन्डा स्थापित गराउन वार्ता टोली बनाएको थियो। प्रसाईले अब आफूहरूको आन्दोलन काठमाडौँमा मात्रै नभई जिल्ला जिल्लामा केन्द्रित हुने बताउनुभयो। विज्ञहरूले महिला सशक्तिकरणको अभियानलाई प्रभावकारी बनाउन नीति निर्माण तहमा नै दबाब दिनुपर्ने आवश्यकता औँल्याएका छन्। राजनीतिक विश्लेषक हरि शर्मा, अर्थविद डाक्टर बीना प्रधान र सञ्चारकर्मी आरती चटौतले महिला सशक्तिकरणमा पुरातत्ववादी सोच नै समस्याको रूपमा रहेको तर्क गर्दै त्यसलाई निस्तेज पारेर अघि बढ्न नीति निर्माणको तहमा पुग्ने गरी दबाव आन्दोलन आवश्यक रहेको बताउनु भएको हो। ललितपुरमा भएको feminist gender and intersectionality perspective from policy to practice विषय कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक शर्माले महिला सशक्तिकरणको अभियानलाई सामाजिक सञ्जालले समेत ओझेलमा पार्ने प्रयास गरेकोले त्यसबाट जोगिन पनि यो अभियानलाई प्रभावकारी बनाउन नीतिगत क्षेत्रमा प्रभाव पार्ने गरी राजनीतिक क्षेत्रमा दबाब दिन ढिलाइ गर्न नहुने बताउनुभयो।
Larger masses is turning towards different end. त्यसै ट्रम्प सम्भव भएको छैन, पोलिटिकल कुरा गर्यो नभन्नु होला, त्यसै मोदी भएको छैन, त्यसै एर्डोगान भएको छैन। र यो कन्जर्भेटिभ ट्रेन्ड जुन पपुलिस्ट कन्जर्भेटिभ ट्रेन्ड जुन बढेको छ त्यो फेमिनिस्ट मुभमेन्टको लागि पनि डेन्जरस छ। पोलिटिकली त यसै डेन्जरस छ रिप्रेजेन्टेसनको लागि। एन्टी वुमेन जुन कुराहरू वेस्टर्न क्यापिटल्सहरूमा सुनिन्छ, नेपालमा पनि हामीलाई नराम्रो हावा चाँडो आउँछ। मलाई त्यता पनि चिन्ता लाग्छ कि सामाजिक बहाव कतातिर गइरहेको छ, त्यसले यस आन्दोलनलाई निर्दिष्ट गर्छ। यसकारण पोलिसी र पोलिटिक्सलाई लिङ्क गर्नु पर्यो। आर्टिकुलेसन र मोबिलाइजेसनमा नगइकन हामीलाई सम्भवै छैन। हाम्रो मुखमा पट्टी बान्ने प्रयास अवश्य हुन्छ, चनाखो रहनु पर्यो।
अर्थविद डाक्टर बीना प्रधानले कार्यालयमा पाउने तलबबाट नै महिलाहरूमाथि विभेद हुने गरेको बताउनुभयो। सबै प्रकारको विभेद अन्त्य गर्ने परिपाटीको विकास नभएसम्म महिला सशक्तिकरणको क्षेत्रमा उल्लेख्य प्रगति गर्न नसकिने उहाँले बताउनुभयो।
इकोनोमिक होइन भन्छ महिलाहरूले गरेको अनपेड काम चाहिँ अहिले। And that is the whole source of अनइक्वल पे होइन, डिस्क्रिमिनेसन कहाँबाट आयो? त्यहाँबाट आयो नि। अहिले we have not touched even the इकोनोमिक्सको चाहिँ नि मोडल। एन्ड जुन चाहिँ नि इकोनोमिक्स भनेर हामीले चाहिँ इकोनोमी भनेर हामीले गरिरहेको छु, that is only 16% of the total economy which is marketed. हाम्रो त चाहिँ मार्केटै भएको छैन भन्दाखेरि that's not been touched.
कार्यक्रममा बोल्दै सञ्चारकर्मी आरती चटोटले नेपाली मिडियामा पितृसत्तात्मक सोच हाबी भएकोले त्यसले पनि महिला सशक्तिकरणको क्षेत्रमा काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले महिलाहरूलाई नियन्त्रणमा राख्न हरेक मिडियामा 99% पुरुषहरू रहने हुनाले पनि उनीहरूले महिलाहरूलाई अघि बढाउने खालको सूचना सम्प्रेषण गर्न नसकिने बताउनुभयो।
मोर देन 65% चाहिँ महिला हुन्छ, ध्यान दिनु होला। अनि तिनले कति छोटो लुगा लगाउने, कस्तो एक्सन गर्ने, कस्तो डायलग बोल्ने, कसरी आँखा झिम्काउने भन्ने कुरामा नियन्त्रण गर्नको निम्ति 99% पुरुष हुन्छ। हेर्नुहोस्, मिडियाको यो रियल सिन हो, यो मिडियाको, होइन?
भनेपछि my right, my body, my voice भनेर भन्ने नै भएन।
yes, छैन। म मेरो प्रोफेसनलिजमको नाउँमा पितृसत्ता हाबी भएको त्यो सोचले मलाई जसरी निर्देशित गर्छ, म निर्देशित भइरहेको छु। र मार्केट इकोनोमी, यो मिडिया चलाउने मान्छेहरूलाई पनि के लाग्छ भन्दाखेरि जे बिक्छ हामी त्यही दिन्छौँ।
सञ्चारकर्मी चटोटले बहुराष्ट्रिय कम्पनीहरूको बढावाले पनि नेपालमा महिला अधिकारलाई सुनिश्चित गर्ने कुरामा अवरोध सृजना गर्ने काम गरिरहेको बताउनुभयो। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले मध्य पहाडी क्षेत्रमा नै भविष्यको खोजी गर्नुपर्छ भन्ने सन्देश दिने गरी आगामी नीति तथा कार्यक्रम बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव र मन्त्रालयका सचिवहरूलाई एमाले झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राका क्रममा जनताका माग समेटेको ध्यानाकर्षण पत्रको विषयमा छलफल गर्दै उपाध्यक्ष पौडेलले यस्तो बताउनु भएको हो। उहाँले संकल्प यात्राका क्रममा मध्य पहाडी लोकमार्ग क्षेत्रको विकासका ध्यान नदिँदा त्यो क्षेत्रमा जनसाङ्ख्यिक असन्तुलन आइरहेको भन्दै त्यस्ता खालका असन्तुलन रोक्नका लागि सरकारले आगामी वर्षको नीति कार्यक्रम र बजेटमा आउने गरी मन्त्रालयगत विषयलाई महत्त्वका साथ अगाडि बढाउन सचिवहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारले मध्य पहाडी लोकमार्गलाई देशको मेरुदण्डको रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
साँच्चै देशको एउटा मेरुदण्ड लोकमार्गको रूपमा विकास गर्न सक्छौँ भन्ने हामीले यस भ्रमणका क्रममा त्यो अनुभव आर्जन गरेका, त्यो निष्कर्षमा हामी पुगेका छौँ। यसले चाहिँ हाम्रो जुन एउटा जनसाङ्ख्यिक असन्तुलनको अवस्था देखा पर्दैछ मध्य पहाडी क्षेत्रमा, जुन ढङ्गको बसाइसराईको चाप चाहिँ त्यो बसाइसराईको प्रेसरमा छ मध्य पहाड, त्यो समस्यालाई पनि हामी समाधान गर्न सक्छौँ भन्ने हामीले त्यो खालको अनुभूति गरेका छौँ। त्यसो भनेदेखि यो चिज त चानीचुने कुरा छैन, लगानीका हिसाबले पनि चानीचुने छैन। त्यसले गर्दाखेरि आउने बजेटमा हामीले चाहिँ यो विषयलाई प्राथमिकताका साथमा मेन्सन गरियोस्, डिपिआर रिभिजन गर्ने, सुरुङ प्रविधि र भाइडक्ट प्रविधि सहितको डिपिआर निर्माण गर्ने।
छलफलमा सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले एमाले बुझाएको सुझाव कुनै पार्टी विशेष भन्दा पनि समग्र देशको आवश्यकता र मध्य पहाडी क्षेत्र र आसपासको ठाउँहरूको समग्र विषय समावेश भएकाले त्यही अनुसार प्राथमिकता दिएर काम गर्न सचिवहरूलाई निर्देशन दिनुभयो।
कुरो आएअनुसार यो कुनै पार्टी विशेषको भन्दा पनि देशको समग्र आवश्यकताको बारेमा र त्यो मध्ये पहाडी क्षेत्र र आसपासका ठाउँहरूको समग्र विषयहरू समेटिएको हुनाले हामीलाई आफ्नो कार्यक्षेत्रमा कतिपय कुरोहरू सर्वे गरेर के रहेछ भनेर बुझ्नुपर्ने कुरोहरू पनि यसमा आएको जस्तो चाहिँ नि महसुस भएको छ। त्यसमा अब हेरेर आफ्नो तवरबाट अब के के गर्न सकिन्छ र मान्य मन्त्रीज्यूहरूसँग कोअर्डिनेट गरिकन मान्य मन्त्रीज्यूहरूबाट निर्देशन पनि लिएर त्यो अनुसार अगाडि बढाउनलाई चाहिँ म सबै साथीहरूलाई आग्रह गर्दछु।
नेकपा एमाले मंसिर 14 देखि पुस 1 गतेसम्मको झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राका क्रममा जनताका माग र पार्टीले अनुभूति गरेको विषयहरूलाई समेटेर सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। त्यही विषयमा मन्त्रालयगत रूपमा कार्यान्वयनको लागि आवश्यक छलफल गरेको छ। ध्यानाकर्षण पत्रमा सडक, कृषि, उद्योग भवन निर्माण, खेलकुद, खानेपानी लगायतका विषय समेटिएका छन्।
नेपाल दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरी 74 जिल्लाका 16 भन्दा बढी ठाउँमा इन्टरनेट जडान गरिएको बताएको छ। इन्टरनेट जडानका लागि हालसम्म कोषको 5 अर्ब 43 करोड 72 लाख 93 हजार रुपैयाँ खर्च भएको छ। ब्रोडब्यान्ड इन्टरनेट जडान योजनाको 2080 पुस मसान्तसम्मको प्रगति विवरण सार्वजनिक गर्दै प्राधिकरणले यस्तो बताएको हो। प्राधिकरणका अनुसार 711 स्थानीय तहको कार्यालयमा ब्रोडब्यान्ड इन्टरनेट जडान भएको छ। यस्तै 5951वटा कार्यालय, 5341 माध्यमिक विद्यालय र 4272 स्वास्थ्य संस्थाहरूमा इन्टरनेट जडान गरिएको प्राधिकरणले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। पाकिस्तानमा पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लीग नवाज PMLN ले 6 दलीय गठबन्धनमा नयाँ सरकार बनाउने भएको छ। PMLN र बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी PPP मिलेर पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नाम गठबन्धन बनाएको हुन्। पाकिस्तान सम्पन्न चुनावमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा धेरै सिट जितेका छन्। उनीहरूसँग दलीय हैसियत नभएकोले दोस्रो स्थानमा रहेको PMLN को नेतृत्वमा गठबन्धन बनेको हो। गठबन्धनमा आबद्ध दलका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरेर चुनावमा एक अर्का विरुद्ध प्रतिस्पर्धा गरे पनि अब मिलेर आर्थिक संकटलाई पार लगाउने बताएका छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्नो कान्छो भाइ शहबाज शरीफलाई नयाँ प्रधानमन्त्रीको उम्मेद्वार बनाएका छन्। अकुत सम्पत्ति कमाएको मुद्दामा 7 महिना जेल बसेको शरीफलाई विशेष अदालतले सफाई दिएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री नवाज शरीफले पन्जाब प्रान्तको मुख्यमन्त्रीको छोरी मरियमलाई उम्मेद्वार बनाएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। कुवेतलाई हराउँदै नेपाल एसिसी महिला प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। मलेसियाको क्वालालम्पुरमा बुधबार भएको क्वार्टर फाइनलमा कुवेतलाई डकवर्थ लुइस नियमका आधारमा 8 विकेटले हराउँदै नेपाल सेमी फाइनलमा पुगेको हो। वर्षाले प्रभावित खेलमा नेपालले 12 ओभरमा 50 रनको लक्ष्य पाएको थियो। नेपालले 6 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य भेटायो। नेपालकी कप्तान इन्दु वर्माले not out 22 run बनाइन्। कुवेतकी मारियम ओमरले 1 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 9 विकेट गुमाएर 73 रन बनायो। कुवेतकी प्रियदा मुरलीले 29 रन बनाइन्। नेपालकी सीता राणा मगरले ह्याट्रिक गरिन्। यस्तै कविता कुँवर र रुबिना छेत्रीले समान 2 विकेट लिइन्। अब नेपालले सेमिफाइनलमा मलेसियासँग खेल्नेछ। फाइनल पुग्ने दुई टोलीले एसिया कप खेल्नेछन्। एसिया कप 2024 सेप्टेम्बरमा हुनेछ। आइसिसी विश्वकप लिग 2 क्रिकेटका लागि नेपालले अन्तिम 15 जनाको टोली घोषणा गरेको छ। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेको अनिल शाह र देव खन्नालाई समेट्दै अन्तिम 15 को सूची सार्वजनिक गरेका हुन्। यसअघि टिममा रहेका अर्जुन साउद, रिजन ढकालको ठाउँमा शाह र खन्नालाई समावेश गरिएको हो। नेपाली टिममा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, अनिल शाह, आरिफ शेख, पवन सर्राफ, भीम सार्की, देव खनाल, दिपेन्द्र सिंह एरी, गुलसन झा, सोमपाल कामी, करण केसी, ललित राजवंशी र सूर्य तामाङ समेटिएका छन्। लिग 2 को पहिलो खेलमा नेपालले नामिबियासँग बिहिबार खेल्नेछ। यसैगरी शनिबार नेदरल्यान्डसँग नेपालको खेल हुनेछ। सोमबार नामिबिया र नेदरल्यान्ड्स आम्ने सामने हुनेछन्। फागुन 9 गते नेपाल नामिबिया, 11 गते नामिबिया र नेदरल्यान्ड्स तथा 13 गते नेपाल र नेदरल्यान्ड्स आम्ने सामने हुनेछन्। सबै खेल बिहान 9:15 बजेदेखि सुरु हुनेछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने लिग 2 का खेलहरू डिसोमको एक्सन स्पोर्ट्स HD र डिसोमगो एसबाट प्रत्यक्ष प्रसारण पनि हुनेछ।
नेपाल क्रिकेट संघ क्यानले नेपाल ए टिमका लागि सम्भावित 36 जना खेलाडीको नाम सार्वजनिक गरेको छ। यी 36 जना मध्येबाट 16 जनाको ए टिम बनाउने क्यानको तयारी छ। ए टिममा राष्ट्रिय टिमबाट खेलिसकेका विनोद भण्डारी, विवेक यादव, सन्दीप जोडा, प्रतीश जीसी, दिलीप नाथ, बरिस अहमद, मौसम ढका लगायत छन्। प्रधानमन्त्री कप र अन्डर 19 प्रतियोगिता र अन्तर्राष्ट्रिय क्रिकेटमा गरेको प्रदर्शनका आधारमा उनीहरू 36 जनाको प्रारम्भिक टोलीमा परेका हुन्। यसैबीच क्यानले नेपाल ए टिमका लागि दुई प्रशिक्षक पनि तोकेको छ। क्यानले बुधबार पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र कलाम अलीलाई नेपाल ए टिमको प्रशिक्षक तोकेको हो। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। कांग्रेस महासमिति बैठक फागुन 7 गते ललितपुरको गोदावरीमा बस्ने। केही नेता हिन्दू धर्म सम्बन्धी विषय प्रवेश गराएर छलफल गराउने गृह कार्यमा। पार्टी छरितो र क्रियाशील बनाउन माओवादी नेतृत्वलाई नेताहरूको सुझाव। पार्टी कमिटी प्रत्यक्ष निर्वाचित हुनुपर्नेमा जोड। सरकारले योग्यलाई छोडेर त्रिवी उपकुलपतिको सर्टलिस्ट बनाएको एमाले अध्यक्ष ओलीको आरोप। दलको सेवा गरेर हिँड्नेहरूलाई सेटिङ गर्न खोजेको भन्दै आक्रोश व्यक्त। उच्च अदालत पाटनद्वारा गैर आवासीय नेपाली संघ NRNA को तत्काल नवीकरण गर्न परमादेश जारी। संघलाई निष्क्रिय पार्ने सरकारको प्रयास विफल। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय सत्ता गठबन्धन। प्रधानमन्त्रीमा नवाजका कान्छो भाइ शहबाजलाई अघि सारियो। र कुवेतलाई हराउँदै नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। फाइनल पुग्ने दुई टोलीले सेप्टेम्बरमा हुने एसिया कप खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।